भएको छ यस्तो बर्खाको झरीमा। त्यही भएर म पनि अब यो झरीमा हाम्रा दिदीबहिनी अथवा दाजुभाइहरू यहाँ बस्नु भएको छ, एउटा एउटा समस्या लिएर, समस्या बिना त मान्छे कुनै पनि यस्तो बर्खाको टाइममा पानीको आलमा बस्न रुचाउँदैन थियो होला। यसकारण के समस्या रहेछ, किन सुनवाई भएन भनेर खास म त्यो बुझ्न मात्र।
माइतीघरमा जो यसरी यो 10-12वटा पाल राखेर पीडितहरू बसिरहेछन् नि, यो कोहीको 2 महिना 3 महिना 4 महिनासम्म पुगेको छ। यो किन गरेको होला सरकारले? बालेन सरकार आएपछि त मान्छेहरूले आँखा हुन्छ भन्ने थियो,
म बालेन सरकार भन्दिनँ, जुनसुकै सरकार आए तापनि जनता सबैका हुन्, प्रधानमन्त्री सबैको हो है। जुन पार्टीबाट प्रधानमन्त्री भए तापनि प्रधानमन्त्री सबैको प्रतिनिधि हुन् है, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। र प्रधानमन्त्रीले यो र त्यो नभनिकन तुका त्यो यो चाहिँ सामान्य जस्तो लाग्छ। मैले केस हेरेँ क्या, सबैको ब्यानर हेरेँ, सबैलाई यसो चाहिँ बुझेँ, लगभग बुझेँ अहिले। र सबैको चाहिँ हेर्दा चाहिँ सामान्य केस छ। मलाई लाग्छ राज्य स्टन्टबाजमा गइराखेको छ कि हो, यही अपरिपक्व भनेको। तपाईँ सरकारलाई, म अहिले सरकारतिर नजाऊँ, सरकारको अपरिपक्वता त बार बार देखिया छ क्या, शिक्षा मन्त्रीदेखि सबैका धेरै कुरा यावत कुराहरू छन्, हो कि होइन? पहिला एजेन्डा ल्याउँछन् अनि आफूले अध्ययन नगरिकनै देशमा जो भनौँ यो लागू हुन्छ कि हुँदैन भनेर अध्ययन नगरिकन यो भनेको अपरिपक्वता हो, बच्चापन हो, बालपन हो क्या, बालहट हो क्या। यस कारणले यो फिर्ता लियो अथवा चाहिँ लागू गर्यो आफ्नो ठाउँमा छ। म अहिले माइतीघर मण्डलाका जुन समस्या छन् यो समस्या समाधान गर्न रात दिन लाग्दैन मित्र, रात दिन लाग्दैन। अड्डा अदालत त्यत्र छन् नि, कसका समस्या कहाँ चाहिँ सोल्भ हुने हो त? त्यहाँका निकायलाई, त्यहाँका विभागलाई, त्यहाँका प्रमुखलाई, त्यहाँका चाहिँ भनौँ कर्मचारीलाई निर्देशन दिने काम हो के सम्बन्धित निकायबाट, सरकारबाट होइन, कार्यपालिकाबाट हो कि न्यायपालिकाबाट हुन्छ कि व्यवस्थापिकाबाट हुन्छ कि कुन बाटो चाहिँ हुने त्यो बाटोबाट छिटो छरितो काम गरिदिनु पर्यो नि। यत्र साना लाला बाला ल्याएर यी महिला दिदीबहिनीहरूको हालत हेर्नुहोस् त। यहाँ एउटा बहिनी मैले बिनु उप्रेती बहिनी, उहाँ चाहिँ धुरु धुरु हुनुभयो, मलाई कस्तो चित्त दुख्यो। उहाँले पनि कति कति 3, 4, 5 वर्षदेखि न्याय पाउनु भएको छैन अरे है। पीडित मान्छे उहाँको श्रीमान भन्ने शेखर चापागाई के चाहिँ दुबईमा ऐसरामा बस्नु भएको छ अरे, गुन्डा गर्दी गरेर उहाँलाई कुटेको भिडियो हेरेर म धरधर मनमनै रोएँ है। भनेपछि यस्ता व्यक्तिलाई भनौँ न प्रशासन कहाँ छ? प्रशासन 4-5 वर्ष अगाडि केस कम हो। उहाँ चाहिँ रहले।
तर अहिले बालेन
हाम्रो सरकार बन्यो भने 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर फ्री टिकटमा युवा फर्काउँछु भने 100 दिन त यहाँ नागिसक्यो, एउटा युवा होइन गणेश नेपाल जस्तो मर्नु पर्यो क्या। के कुरा है हो, ऊ राष्ट्रवादी हो अथवा रापूर्व हो होइन, त्यो आफ्नो ठाउँमा छ। म सबैको चाहिँ राम्रो कुरा समर्थन गर्ने व्यक्ति हो, म स्वतन्त्र हो नि त होइन।
भनेपछि जसरी रासोपालाई ग्याङको नाइके भनेर भने नि ठिक हो त्यो।
तर अहिले सुन्नुहोस्, अहिले ज्ञानेन्द्र शाहीले भनेका कुरा प्रमाणित भएका कुरा हुन् है। फेरि कसैले प्रमाण खोजिरहनु पर्दैन जस्तो लाग्छ। तपाईँ युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, मानव अधिकारको रिपोर्ट हेर्नुहोस् मित्र। ज्ञानेन्द्र शाही झुट बोले भए रिपोर्ट हेर्नु गर्नु हुने, भाइरल गर्नु हुने, भनौँ न डलर कमाउनु हुने सिधै है। अनि त्यो को रहेछन् भने ज्ञानेन्द्र शाहीले हेरेको रहेछन् कि मैले लाइभ भिडियो हेरेको थिएँ, हेरेको रहेछन् त्यहाँ घन्टे छन् भन्थ्यो उनले, उनकै शब्द है, म घन्टे भन्दिनँ होला, तर घन्टेका समर्थकले मलाई चाहिँ यस्तो बनाए, टोल बनाए भनेको छ ज्ञानेन्द्र शाहीले।
ए
मैले सुने
होइन, उहाँलाई त त्यो कुटेर घाइते बनाएर अस्पताल भर्ना गरेको शुद्ध प्रचार भएको थियो।
हो, मैले त्यो भिडियो पनि हेरेँ। एउटाले मिडिया नै आफू बनेर पुरै मिडियाबाजी ज्ञानेन्द्र शाहीलाई जापानको फलानु ठाउँमा यसरी घाइते बनायो हस्पिटल भनेर बनाइरहेको हो। त्यस्तो गर्नु मिल्ने, उनले पनि त भन्न मिल्यो नि त, ए खरानी ग्याङ भन्न मिल्यो, टिओबी भन्न मिल्यो है। कपुत छोरा को को हुन्, छोराछोरी र कपुत को को हुन् भनेर पुरा नियाली बक्सेको छ। एक दिन गोर्खे रौरी राति लाग्छ, हेर्दै जानुहोस् न, राति हामी उठेको बेला देख्छौँ राजा आएको, राजा सिंहासनमा आएको।
ए अब राति
त्यहाँ दुई मत छैन।
तर पूर्व
माइती घर आउनु भएको छ यस्तो बर्खाको झरीमा। त्यही भएर म पनि अब यो झरीमा हाम्रा दिदीबहिनी अथवा दाजुभाइहरू यहाँ बस्नु भएको छ, एउटा एउटा समस्या लिएर, समस्या बिना त मान्छे कुनै पनि यस्तो बर्खाको टाइममा पानीको आलमा बस्न रुचाउँदैन थियो होला। यसकारण के समस्या रहेछ, किन सुनवाई भएन भनेर खास म त्यो बुझ्न मात्र।
माइतीघरमा जो यसरी यो 10-12वटा पाल राखेर पीडितहरू बसिरहेछन् नि, यो कोहीको 2 महिना 3 महिना 4 महिनासम्म पुगेको छ। यो किन गरेको होला सरकारले? बालेन सरकार आएपछि त मान्छेहरूले आँखा हुन्छ भन्ने थियो।
म बालेन सरकार भन्दिनँ, जुनसुकै सरकार आए तापनि जनता सबैका हुन्, प्रधानमन्त्री सबैको हो है। जुन पार्टीबाट प्रधानमन्त्री भए तापनि प्रधानमन्त्री सबैको प्रतिनिधि हुन् है, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। र प्रधानमन्त्रीले यो र त्यो नभनिकन तुका त्यो यो चाहिँ सामान्य जस्तो लाग्छ। मैले केस हेरेँ क्या, सबैको ब्यानर हेरेँ, सबैलाई यसो चाहिँ बुझेँ, लगभग बुझेँ अहिले। र सबैको चाहिँ हेर्दा चाहिँ सामान्य केस छ। मलाई लाग्छ राज्य स्टन्टबाजमा गइराखेको छ कि, हिजो पनि अहिले पनि, अहिले मात्र भने होइन, स्टन्टबाजमा गए जस्तो लाग्छ। प्रतिनिधि सरकारका यहाँ आउने, तर प्रतिनिधिले काम चाहिँ माखो नमार्ने जस्तो लाग्यो मलाई।
सरकारको स्ट्यान्ड कसरी हुन्छ? अब अस्ति बजेटमा आएको कुरा अहिले अब प्रधानमन्त्रीले स्ट्याटसबाट हटाइसक्नुभयो भ्याट शिक्षा र स्वास्थ्यको, यो त राम्रो काम हो नि त।
सुन्नुहोस्, हो यही अपरिपक्व भनेको। तपाईँ।
सरकारलाई म अहिले सरकारतिर नजाऊँ, सरकारको अपरिपक्वता त बार बार देखिया छ क्या, शिक्षा मन्त्रीदेखि सबैका धेरै कुरा यावत कुराहरू छन्, हो कि होइन? पहिला एजेन्डा ल्याउँछन् अनि आफूले अध्ययन नगरिकन देशमा जुन भनौँ यो लागू हुन्छ कि हुँदैन भनेर अध्ययन नगरेको, यो भनेको अपरिपक्वता हो, बच्चापन हो, बालपन हो क्या, बालहट हो क्या। यस कारणले यो फिर्ता लियो अथवा चाहिँ लागू गर्यो आफ्नो ठाउँमा छ। म अहिले माइतीघर मण्डलाका जुन समस्या छन् यो समस्या समाधान गर्न रात दिन लाग्दैन मित्र, रात दिन लाग्दैन। अड्डा अदालत यत्र छन् नि, कसका समस्या कहाँ चाहिँ सोल्भ हुने हो त? त्यहाँका निकायलाई, त्यहाँका विभागलाई, त्यहाँका प्रमुखलाई, त्यहाँका चाहिँ भनौँ कर्मचारीलाई निर्देशन दिने काम हो के सम्बन्धित निकायबाट, सरकारबाट होइन, कार्यपालिकाबाट हो कि न्यायपालिकाबाट हुन्छ कि व्यवस्थापिकाबाट हुन्छ कि कुन बाटो चाहिँ हुने त्यो बाटोबाट छिटो छरितो काम गरिदिनु पर्यो नि। यत्र साना लाला बाला ल्याएर यी महिला दिदीबहिनीहरूको हालत हेर्नुहोस् त। यहाँ एउटा बहिनी मैले बिनु उप्रेती बहिनी, उहाँ चाहिँ धुरु धुरु हुनुभयो, मलाई कस्तो चित्त दुख्यो। उहाँले पनि कति कति 3, 4, 5 वर्षदेखि न्याय पाउनु भएको छैन अरे है। पीडित मान्छे उहाँको श्रीमान भन्ने शेखर चापागाई के चाहिँ दुबईमा ऐसराममा बस्नु भएको छ अरे, गुन्डागर्दी गरेर उहाँलाई कुटेको भिडियोहरू म धरधर मनमनै रोएँ है। भनेपछि यस्ता व्यक्तिलाई भनौँ न प्रशासन कहाँ छ? प्रशासन 4-5 वर्ष अगाडि केस कम हो, उहाँ चाहिँ रहरले बस्नु भएन नि त।
तर अहिले बालेन सरकारले त एक्सनमा आएर सुदन गुरुङले त खत्रै काम गरिराख्नु भएको छ भन्ने आएको छ, तपाईँ चाहिँ सरकारले काम गरेन भन्नुहुन्छ फेरि।
मैले गरेन भनेन भाइ, मैले गरेन भनेन। हिजोका सरकार अहिलेका सरकार म भन्दैछु क्या, अहिलेको सरकार मात्र मैले भनिनँ, यो 4-5 वर्षको केस पनि त हिजोको सरकारको हो नि त, मानौँ न पुरा गरेन नि त। भनेको जुनसुकै सरकार आए तापनि जनताको कुरालाई चाहिँ समस्यालाई समाधान गर्नु पर्यो के। यो पार्टी होइन, यो भोट माग्ने होइन, मण्डला भोट माग्ने थलो होइन। यहाँ समस्यामा बसेका मान्छे छन्, यी समस्याको समाधान कुन निकायमा हुन्छ त्यो निकायले गरिदिनुपर्छ जस्तो दुरुस्त रूपमा।
जस्तो अहिले अब बालेन सरकार आइसके पछाडि जो युवाहरूलाई छ नि रोजगारी दिने, विदेशमा भएकालाई नेपाल बोलाउने भन्ने चाहिँ रवि लामिछाने लगायत रासोपा पार्टीले एउटा कमिटमेन्ट गरेको थियो, तर अहिलेसम्म कोही नै युवा आएको देखिएन। तपाईँको एउटा भनाइ पनि भाइरल भएको छ, फेरि भनिदिनुहोस् न यो के हो वास्तवमा?
चुनाव अगाडि पार्टीका सभापति महोदयज्यूले भन्नुभएको थियो हाम्रो सरकार बन्यो भने 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर फ्री टिकटमा युवा फर्काउँछु भने 100 दिन त यहाँ नागिसक्यो, एउटा युवा होइन गणेश नेपाल जस्ता मर्नु पर्यो क्या बेरोजगार भएर। राज्यले रोजगार शुद्ध खोस्यो भनौँ न लगभग, हो कि होइन?
हो,
1000 रुपियाँ तिर्नु नसकेर मरे होइन, हो कि होइन?
भनेपछि सरकारले फिटिकै माखो मार्न सकेन,
सकेकै छैन। युवा अहिले एयरपोर्टमा तपाईँ हेर्ने हो भने हिजोको भन्दा चौबर युवा जाँदैछन् बाहिर, चौबर युवा जाँदैछन् क्या। युवा रोकिने होइन, आउने होइन, युवा बढी विदेश पलायन भइरहेछ। भनेपछि सरकारको गति हेर्नुहोस् त,
तर बालेन सरकारले रवि लामिछानेले हामीले गरिरहेछौँ भन्नुभएको छ, तपाईँले सुन्नु भएन क्या हो?
कस्तो कुरा गर्नु छ। मोबाइलमा गर्नु भएको छ, मिडियामा गर्नु भएको छ, लोकप्रियता चाहिँ जुन एल्गोरो के अरे मिडियाबाजीको लोकप्रियता छ, फेसबुके लोकप्रियता छ, तर गहिराइमा काम भएको त छैन नि मित्र, छैन नि।
अल्गोरिदम।
100 जना युवालाई पनि ल्याए त स्वदेशमा 100 दिनमा ल्याएन नि, यस्ता झुट बोल्ने।
भनेपछि रवि लामिछानेले झुट बोले,
सुकुम्बासीको बस्तीमा डोजर आयो भने मेरो छाती अगाडि लाग्छ भन्ने कहाँ गए सभापतिजी, कहाँ जानुभयो? सुकुम्बासीमा डोजर लाग्यो नि त। कहाँ गए खगेन्द्र सुनारजी? सुकुम्बासीमा डोजर लाग्यो म छाती थाप्न आउँछु भने होइन, खै छाती थापेको, खै छाती थापेको? दुईटा नेता अहिले पनि जीवित छ, संसद हुन्, हाम्रा संसद हुन्।
सुकुम्बासीलाई लाल पूर्जा दिँदैछन्, छाती थाप्नुभन्दा ठुलो कुरा हो नि म्याम त्यो त।
कस्तो कुरा गर्नुभयो होला? लाल पूर्जा त यो देशका नागरिक होइन, दिनु पर्दैन। अनि त्यसरी लात हानेर चाहिँ त्यो पानीको हालमा राख्ने हो जनतालाई, गरिबलाई त्यहीँ बस्न दिएर लाल पूर्जा दिएपछि मात्र व्यवस्थापन गरेर पठाए के हुन्थ्यो, के जान्थ्यो हाम्रो? अनि तपाईँ लात हान्ने, पानीको हालमा राख्ने, बच्चालाई चाहिँ पानीमा डुबाउने, अनि तपाईँ ठुला कुरा गर्ने, खै लाल पूर्जा दिए, खै दिए लाल पूर्जा?
तर सरकारले घोषणा त गरेको छ नि।
रोक्नु भएको छ? कुरा गर्नुहुन्छ, घोषणा गर्छन् भने हिजो पनि गरेको थियो क्या, केपीजीले पनि धेरै घोषणा गरे, केही गरेनन् जस्तो लाग्छ। आफ्नो कार्यकालमा केही गर्यो होला नि, तर धेरै गरेनन् क्या। शेरबहादुरले पनि घोषणा गरे, गरेनन् होला, के के गरे होला फाइदा हुन्। प्रचण्डजीले त्यही होला, अहिले पनि त्यही हुन् क्या।
भनेपछि यो देशमा जोसुकै आए पनि उस्तै भए हो त, त्यही भनौँ हामीले।
ए बाबा, यो रक्सी एउटै हो, बोतल फेरि हुन् क्या भाइ,
ए बोतल फेरियो, रासोपा पनि बोतल फेरिएको,
एकदम बोतल मात्रै निलो हो है।
तर जनताले रासोपाप्रति ठुलो आकाङ्क्षा बोकेका छन्, तपाईँ मात्रै हो क्या विरोध गर्ने त?
म विरोध होइन, म तपाईँको भनौँ न यो जनताको समग्र समस्यालाई चाहिँ निर्क्यौल गरिदिनुपर्छ भन्ने व्यक्ति हो कि म विरोधी होइन भने तपाईँले विरोधी देख्नु पऱ्यो भने मैले यो देशका जनतालाई कसरी विरोध गरेँ?
तर तपाईँले विरोध गर्नुभयो नि त, सरकारले काम गरेन भन्नुभयो,
मैले काम गरेकोमा त बधाई धन्यवाद भनिन्छ नि,
विदेशबाट युवा ल्याएन भन्नुभयो, सुकुम्बासी लखट्यो भन्नुभयो।
ल्याएन त भन्नु परेन, ए लखट्यो त भन्नु परेन। के कुरा गर्नु? तपाईँको आँखा छैन, तपाईँले देख्नु छैन।
हामीले देखिरहेछौँ।
अनि मलाई सुन्नुपर्छ यस्ता कुरा, थाहा छ त, थाहा भएको कुरा किन पचाउने, किन पचाउने?
त्यसो भए ज्ञानेन्द्र शाहीले जसरी जापानबाट बोले नि त्यो एकदम ठिक थियो, त्यही कुरा बोले हो, त्यो ठिक हो।
राइट। म ज्ञानेन्द्र शाहीको पनि हिजो विरोध गर्थेँ केही कुरा है, हो ऊ राष्ट्रवादी हो अथवा रापूर्व हो होइन, त्यो आफ्नो ठाउँमा छ। म सबैको चाहिँ राम्रो कुरा समर्थन गर्ने व्यक्ति हो, म स्वतन्त्र हो नि त होइन।
भनेपछि जसरी रासोपालाई ग्याङको नाइके भनेर भने नि ठिक हो त्यो।
तर अहिले सुन्नुहोस्, अहिले ज्ञानेन्द्र शाहीले भनेका कुरा प्रमाणित भएका कुरा हुन् है। फेरि कसैले प्रमाण खोजिरहनु पर्दैन जस्तो लाग्छ। तपाईँ युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, मानव अधिकारको रिपोर्ट हेर्नुहोस् मित्र। ज्ञानेन्द्र शाही झुट बोल्यो भने रिपोर्ट हेर्नुहोस्, म अरू भन्नु छैन, रिपोर्ट हेर्नुहोस्, उनी गलत या सही आफै थाहा हुन्छ नि, हो कि? तपाईँ हामीले फुटेज हेरिरहेछौँ नि जेएनजी आन्दोलनका, ती मान्छे अहिले बढी संसद छ कि छैन? सिंहदरबार जल्यो भनेर मस्ती उडाउने आशिकाजीले के भन्नुभएको छ? स्वर छ त छ कि छैन कै? ए छुपाउने बाबा, मिडिया तपाईँको मात्र गोजीमा छ, मेरो मात्र गोजीमा छ, छरपष्ट छ के? छरपष्ट छ साथी,
भनेपछि जापानबाट जसरी ज्ञानेन्द्र शाहीले बोले त्यो एकदम ठिक हो।
त्यसमा म 100% सही भन्छु।
तर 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 धेरैले भनेका छन् यो गलत गरे माननीय जस्तो मान्छेले।
तपाईँ पहिला सुन्नुहोस् न, अरे बाबा सुन्नुहोस्, तपाईँले अरूलाई जे पाए त्यो गाली गर्नु हो नि। जापान गएको मान्छेलाई ऊ त प्रोग्राममा गएको थियो नि, हाम्रो खगेन्द्रजी नि जानु भएको छ होइन। तपाईँले चाहिँ जापानमा कुट्यो भनेर विभिन्न चाहिँ मिडियाबाजी गर्नु मिल्ने, विभिन्न व्यक्तिगत आचरणमा चाहिँ हरास आउने कुरा चाहिँ प्रचार गर्न हुने, भाइरल गर्न हुने, भनौँ न डलर कमाउनु हुने सिधै है। अनि त्यो को रहेछन् भने ज्ञानेन्द्र शाहीले हेरेको रहेछन् कि मैले लाइभ भिडियो हेरेको थिएँ, हेरेको रहेछन्, त्यहाँ घन्टे छन् भन्थ्यो उनले, उनकै शब्द है, म घन्टे भन्दिनँ होला, तर घन्टेका समर्थकले मलाई चाहिँ यस्तो बनाए, टोल बनाए भनेको थियो ज्ञानेन्द्र शाहीले।
ए
मैले सुने
होइन, उहाँलाई त त्यो कुटेर घाइते बनाएर अस्पताल भर्ना गरेको शुद्ध प्रचार भएको थियो।
हो, मैले त्यो भिडियो पनि हेरेँ, एउटाले मिडिया नै आफू बनेर पुरै मिडियाबाजी ज्ञानेन्द्र शाहीलाई जापानको फलानु ठाउँमा यसरी घाइते बनायो हस्पिटल भनेर बनाइरहेको थियो। हो त्यस्तो गर्नु मिल्ने, उनले पनि त भन्न मिल्यो नि त, ए खरानी ग्याङ भन्न मिल्यो, टिओबी भन्न मिल्यो है, ठग भन्न मिल्यो, सबै मिल्यो त।
तर माननीय हो, जनप्रतिनिधि हो, जनप्रतिनिधिले आफ्नो ओहदामा रहेर बोल्नु पर्थ्यो भन्ने आलोचना भएको छ।
ए बाबा सुन्नुहोस्, ए भगवान् मै सुन्नुहोस्, हजार करोडौँ मान्छेलाई ठिक भएछ भनिरहेको, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँले मात्रै ठिक भयो भन्नुभयो।
तिनका मैले भने के गोजीका मिडियाले बेठिक भन्छन्, तिनका झोलेले भन्छन्, झम्टेले भन्छन्, खाने पाउनेले भन्लान्, म पनि भन्थेँ, तर अहिलेलाई गलत छैन के, अहिलेलाई राइट ज्ञानेन्द्र शाहीको प्रतिकार जुन छ त्यो राइट हो, बोल्न पाउने अधिकार सबैलाई। ऊ माननीय भने त उसलाई तपाईँले चाहिँ
भनेपछि रासोपामा ग्याङै ग्याङ छन् त, त्यसो भए के के ग्याङ छन् तपाईँ पनि खुलासा गर्नुहोस् आज,
ए तपाईँ सुनिरहेको छ मैले भन्ने, अरूले मिडियामा तपाईँकै मिडियामा आइरहेको छ भाइरललाई खरानी ग्याङ भनेछन्, टिओबी ग्याङ भनेछन्, ठग ग्याङ भनेछन् होइन, गजडी ग्याङ भनेछन्।
भन्नुहोस् न एकचोटि। त्यो सत्य हो है त्यसो भए।
मैले भने होइन, यो त उहिलेदेखि आइरहेको छ नि, यो उहिलेदेखि आइरहेको तपाईँको मिडियामा छ नि क्या, यो मैले भने, मैले सुनेर भने, बुझ्नुभयो?
अब पछिल्लो समयमा रासोपाभित्र पनि विवाद चुलियो, के के अर्थमन्त्री हटाउन लाग्यो, के के भन्ने छ, यसप्रति चाहिँ तपाईँको के छ? तपाईँहरू त अलि नजिकबाट हेरिरहनु भएको छ रासोपालाई,
म सरकारलाई गाली गर्दिनँ, 100 दिनको शुभकामना त दिएँ, तर सरकारले यो गाली हो, यो गाली हो, उहाँले बोलेको कुरामा खण्डन गरिदिए मात्र सुझाव हो नि, कस्तो कुरा हो?
यत्रो गाली गरिसक्नुभयो, गाली दिँदिनँ भन्नुहुन्छ, ए सुझाव दिनुभयो।
गाली हो यो? गाली भने मरिजा भनेर काट्न जाने, मार्न जाने पो त, मर खा के के भन्ने हो नि त गालीका शब्द। मैले भने सुझाव दिएँ, उनले भनेको कुरा गरेनन् हो। अब गर्नुहोस् भनेको छु के, अब गर्नुहोस्, गर्नुहोस् जनताले।
अब गरेन भने के हुन्छ त भन्नुहोस् न, तपाईँहरू के गर्नुहुन्छ? राजा ल्याउने भनेर कुद्नु भएको छ, 18 19 20 वर्ष भइसक्यो, कहिले राजा ल्याउनुहुन्छ?
ए बाबा, ए अब राजा कुरा, राजा ल्याउने, ए भगवान्, राजा नेपालमै छन्, कहाँ गएका छन् र हेरेर पर्ख भने के भाइ?
होइन, शासन सत्तामा त ल्याउनु पर्यो नि त।
शासन सत्तामा पनि पहिला सबै छोराछोरी कपुत छोरा को को हुन्, छोराछोरी र कपुत को को हुन् भनेर पुरा नियाली बक्सेको छ। एक दिन गोर्खे रौरी राति लाग्छ, हेर्दै जानुहोस् न, राति हामी उठेको बेला देख्छौँ राजा आएको, राजा सिंहासनमा आएको, त्यहाँ दुई मत छैन।
ए अब राति तर पूर्व राजा ज्ञानेन्द्र शाहले अब अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई युवा केटो आएको छ, केही गर्छ, उसप्रति भरोसा छ भनेर कुनै बेला स्टेटमेन्ट निकाल्नु भएको थियो राजाले।
कस्तो कुरा गर्नुहुन्छ?
के बालेन्द्र शाहलाई पनि विश्वास गर्नुभयो राजाले, पूर्व राजाले?
म त्यो मान्दिनँ है, फर्जी कुरा मान्दिनँ म।
ए त्यो फर्जी गर्नुभयो राजाले?
राजाले गरेकै छैन यो कुरा, यो बाहिर मिडियाबाजी।
उहाँले आफै बोल्नुभयो त, बोल्नुभयो।
नो नो नो, होइन होइन होइन, युवा त्यत्र जेएनजी आन्दोलनमा मरेर परिवर्तन खोजेको हो, त्यो चाहिँ परिवर्तन अनुसारको परिवर्तन होस् भन्ने चाहना सबै अभिभावकको छ, हाम्रो पनि हो, तर भएन। अब भएन त के गर्ने, भएन त के गर्ने? अब सच्ची मान्छे लिनु पर्यो नि त। तपाईँ पनि असफल, म पनि असफल, उहाँ पनि असफल।
सक्षम को त? हर्क साम्पाङ सक्षम हुन् त्यसो भयो भने यो देशमा।
मैले समर्थन सुन्नुहोस्, त्यो धार्मिक चाहिँ
जनकपुरमा लखटिसके जानकी मन्दिर।
हर्क साम्पाङ हुन् सक्षम मान्छे त्यसो भए।
ए सुन्नुहोस्, त्यही त राजनीतिमा अहिलेसम्म चाहिँ अरूभन्दा निष्कलङ्क देख्छु है, किनकि बेल्चा हान्दै आएको मान्छे गरिबको छोरा हो नि त। काहीँ ए कस्तो कुरा, ए देश चाहिँ त काम गरेर बन्छ कि गफ गरेर भन्नुहोस् त?
ए बेल्चा हानेपछि निष्कलङ्क भयो, त्यो देश बनाउने भयो त्यसले।
पहिला तपाईँ हातै नचलाउने, अनि तपाईँ ए भगवान्,
तर बेल्चा हालेर त बन्दैन नि, अहिले त यो आधुनिक युग हो, टेक्नोलोजीको विकास भएको छ।
ए त्यो त धार्मिक कुरा हो नि भाइ। मैले भनेको त्यो चाहिँ धर्ममा हिंसा नल्याउनुहोस्। म हिन्दू हो, ऊ मुस्लिम, उसले राजा चाहिन्छ भन्छ, ऊ मुस्लिम हो नि त, उसलाई त हिन्दू राष्ट्र चाहिँदैन नि त। तर राजा किनकि सबैको अभिभावक भनेको त यो देशमा धर्ममा टोलेन्स थियो के, टोलेन्स चाहन्छौँ हामी। मुस्लिम पनि बस्न पाउनु पर्यो, हिन्दू पनि हामी हाम्रो संस्कार गर्न पाउनु पर्यो। भनौँ न केही चाहिँ अब साँच्चै बुझेर भएका क्रिस्चियन पनि होलान्, अब कोही चाहिँ बलजबस्ती बनाउने चाहिँ रोकौँला, रोक्नुपर्छ। त्यो बुझेर हुने परिवर्तन गर्नेलाई गर्न दिनु पर्यो के। बौद्धिस्ट पनि बस्न पाउनु भनेको त म हिन्दू हो, मेरो मात्र देश त होइन नि। हो हो हो, धर्ममा र जातमा हिंसा।
भनेपछि हर्क साम्पाङलाई जनकपुरबाट लखेट्नु गलत हो।
मैले अहिलेको नजरमा यो राजनीतिकरण नगर्नुहोस् होला।
किन लखेटे हो भन्नुहोस् त खासमा?
सुन्नुहोस् न, उनलाई पास्टर भने के भने मलाई त्यति यकिन थाहा छैन, यो पनि पक्नु न, झुट होला के होला। ए बाबा, एउटा बाहुनले नि अन्तर्वार्ता भन्दा हिजो बाहुनले नि गाई काट्थ्यो भने मैले त थाहा छैन है, फेरि पूजा गर्छु होइन भन्छन्, बाहुनले नै अन्तर्वार्ता दिइरहेछन्। भनेपछि हिजो के गरे अहिले के गरे, हामी पुज्छौँ गाईलाई, कसैले काट्लान्, कोही सुँगुर, हामी सुँगुरलाई काट्छ खान्छौँ, कोही पुज्छौँ त के गर्ने त? यही हो विविधता क्या, विविधता हो, विविधतामा एकता हो क्या।
काटेर खान पाउन्।
म त्यो भन्दिनँ, म हिन्दू किन भन्ने, तर चाहिँ सहिष्णुता हुनुपर्छ क्या, टोलेन्स हुनुपर्छ, इन्टोलेन्स होइन। इन्टोलेन्स भयो भने त्यसमा अब विदेशीले यहाँ मलजल गरेर अन्तिममा खडकजी के हो थाहा छ? यो लक्ष्मी मल्ल अहिले बोले होइन, यो 12-13 वर्ष अगाडिदेखि बोलेको कुरा हो। सेनामा जान्छ, दलहरू फेर्दा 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 अदालत पनि युज हुन्छ, दुईवटा अदालत भयो, खिलराजबाट सुरु भयो नि, त्यसपछि सेनामा जान्छ, सेना फेल भएपछि देश।
अब अन्तमा भनिदिनुहोस्, हिजो नेपाल जस्तै इन्डियामा पनि कक्रोच पार्टीले व्यापक आन्दोलन गर्यो, अब नेपाल इन्डियामा पनि के जेनजी आन्दोलन हुन लागेको हो त?
ए भाइ, यो चाहिँ यो ग्लोबलै चेन्ज होला जस्तो लाग्छ मलाई। यो अब धेरै दादागिरी रहँदैन, कसैको रहँदैन नेपाल, बुझ्नुभयो? एउटै भनौँ न, एउटै वर्गको अथवा एउटै मान्छेको दादागिरी सधैँ टिक्दैन। चेन्ज हुन्छ, बिहान हुन्छ राति पर्छ, फेरि बिहान हुनैपर्छ क्या। हो, यो समयक्रम हो। भारतमा पनि अब ज्यादती भयो होला, त्यहाँ पनि युवा उठ्दैछन्, बङ्गलादेश भयो, नेपाल भयो, अब भारत हुँदैछ है। त्यसपछि क्लियर कट, त्यसपछि क्लियर कट क्या। जब भारत चेन्ज हुन्छ नेपालमा पनि क्लियर हुन्छ जस्तो लाग्छ मलाई। बादल ऊ निलो हुन्छ जस्तो लाग्छ राजनीति नेपालको क्या।
ल हस्, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद।
हस्।